यो आज हाम्रो मङ्सिर 28 गते नयाँ समिति बनेको र हामीले विभिन्न कार्यक्रमहरू बाहिर जिल्लाहरूमा राखेको कारणले पत्रकार साथीहरूसँग भेटघाट पनि हुन सकेको थिएन र भर्खरै यो नयाँ अध्यादेश सरकारले ल्याएको र भूमि सम्बन्धी केहीसम्म अलिकति सुधार भएको र निजी क्षेत्रलाई पनि समेटेको हुँदा यो सरकारलाई पनि स्वागत धन्यवाद दिने भनेर पत्रकार साथीहरूलाई आज बोलाइएको हो। यसमा मैले अघि महासचिवज्यूले धेरै कुरा भनिसक्नु भएको छ, म पोइन्ट पोइन्टमा मात्रै भन्छु। हामीलाई अहिलेसम्म सरकारले गरेका कुराहरू र अब नपुगेका र गर्नुपर्ने कुराहरू म केही यहाँ चाहिँ पढेर म सुनाउन चाहन्छु। रियल इस्टेट परियोजनामा विदेशी लगानी भित्र्याउन पाउने र विदेशीले नेपालमा अपार्टमेन्ट खरिद गर्न पाउने कानुनी व्यवस्था गर्दा विदेशी मुद्रा सञ्चितमा ठुलो योगदान पुग्दछ। जस्तै हामीले विदेशी लगानी यहाँ भित्राउनको लागि यो मुखले मात्र होइन, हामीले चाहिँ कानुनी बनाएर विदेशीबाट चाहिँ यहाँ लगानी ल्याउनको लागि अपार्टमेन्टहरू र किन्न सक्ने भनेको अपार्टमेन्ट हाउसिङहरू चाहिँ विदेशीलाई पनि किन्न पाउनुपर्छ भनेर हामीले पटक पटक यो सरकार समक्ष विभिन्न सरकार हुँदाखेरि भनिआएकै छौँ र त्यो सम्बन्धमा अहिले छलफल पनि भइरहेको छ। यदि यो भयो भने हाम्रो धेरै चाहिँ यहाँ नेपालको चाहिँ सम्पत्ति, नेपालको लगानी चाहिँ बाहिर गइरहेको छ, तर बाहिरबाट जबसम्म हामीले ल्याउँदैनौँ तबसम्म हाम्रो अर्थतन्त्रमा सुधार आउँदैन भन्ने हाम्रो चाहिँ कुरा ठहर छ र यसमा चाहिँ विदेशी लगानी अपार्टमेन्ट हाउसिङमा चाहिँ विदेशी लगानी पनि हुनुपर्छ भन्ने हाम्रो पहिलो प्राथमिकता हो। व्यवस्थित बसोबास तथा सहरीकरण सम्बन्धी आयोजना सञ्चालनका लागि ल्यान्ड पुलिङ तथा हाउसिङ गर्नको लागि सरकारले निजी क्षेत्रलाई पनि समावेश गर्नुपर्दछ र जुन सरकारले गरेका ल्यान्ड पुलिङहरू चाहिँ वर्षौँसम्म पनि त्यो चाहिँ सम्पन्न नभएको हुँदा हामीलाई चाहिँ निजी क्षेत्रलाई पनि समेटेर लिएर जानुभयो भने चाँडोभन्दा चाँडो छिटो काम हुन्छ भन्ने हामीलाई लाग्छ। त्यसैले अर्को जग्गा कारोबारमा विद्युतीय प्रणाली अपनाउनु पर्ने। अहिले पनि हाम्रो मालपोत नापी कार्यालयमा चाहिँ पुराना ढड्डाहरू खोज्दाखेरि कति ठाउँ भेटिँदैन, कति ठाउँ धमिराले खाएको छ, के छ, आफ्ना चाहिँ जग्गाहरू श्रेष्ठता पनि भेट्न सक्ने अवस्था छैन, भएका पनि मेटिने अवस्था भएको हुनाले यो अहिलेको यस्तो आधुनिकीकरण, आधुनिक जमानामा पनि विद्युतीय प्रणालीबाट काम भइ नरहेको हुँदाखेरि यसलाई चाहिँ विद्युतीय प्रणालीबाट चाहिँ चाँडोभन्दा चाँडो सबै ठाउँमा काम होस् भन्ने हाम्रो माग छ। जग्गाको मूल्य र कर्जा धितोको अनुपात हामीले यो पटक पटक उठाउँदै गरेको कुरा चाहिँ के छ भने सरकारले एउटा गर्ने निर्णय एउटा छ भने राष्ट्र ब्याङ्कसँग हामीले धेरैचोटि अनुरोध गरिरहेछौँ। यसरी सरकारले विभिन्न क्षेत्रबाट चाहिँ भूमि सुधारबाट, सहरी विकास मन्त्रालयबाट, अर्थ मन्त्रालयबाट गर्नुपर्ने कामहरू यो चाहिँ राष्ट्र ब्याङ्कलाई पनि हाम्रो के अनुरोध छ भने यसलाई आर्थिक चलायमान गर्नको लागि आजको दिनमा पत्रकार साथीहरूले पनि पटक पटक चाहिँ महसुस गरिरहनु भएको छ। अलिकति चलायमान हुन लाग्यो भने हामी कहाँ पत्रकार साथीहरूको फोन आउँछ, ओहो अब त देशमा केही चाहिँ आर्थिक चलायमान हुने भएछ, यो महिना त यति घर जग्गा बिक्री भएछन्, यति राजस्व उठेछ भनेर हाम्रा सबैभन्दा धेरै चासो जो चाहिँ एउटा देशलाई माया गर्ने, यो देशमा केही उन्नति होस् भन्न चाहने पत्रकार साथीहरूले पटक पटक फोन गर्नुहुन्छ। आज सबैलाई महसुस के भएको छ भनेदेखि यो घर जग्गा कारोबार चलायमान नहुँदाखेरि आज देशको आर्थिक स्थिति एकदमै तल गइरहेको छ। त्यसैले यसलाई चाहिँ चलायमान हुनुपर्छ भन्ने सबैको धारणा छ। यो मेन प्रमुख कारण चाहिँ राष्ट्र ब्याङ्कको नीति नै हो। यो पटक पटक हामीले भनिरहेका छौँ। हामीले चाहिँ यो नीतिलाई धितो कर्जाको अनुपात ल्यान्ड टु भ्याल्यु रेसियोका साथै आवास खरिदका लागि आम्दानीको स्रोत खुलाउनु पर्ने हालको व्यवस्था नेपाल राष्ट्र ब्याङ्कले तत्काल अपनाएर पुनरावलोकन गर्नुपर्ने भनेको छ। हामीले चाहिँ अहिले यो घर कर्जा सहुलियत दिने भनेर ल्याए तापनि त्यो घर खरिद गर्नलाई हामीलाई सम्भव छैन। राष्ट्र ब्याङ्कको नीति परिवर्तन गर्नुपर्नेछ, जो चाहिँ इन्कम सोर्सको कारणले गर्दाखेरि जस्टिफाई नभएको कारणले गर्दाखेरि कसैले खरिद गर्न र ऋण लिन सक्ने अवस्था छैन। यसलाई चाहिँ सुधार्नुपर्नेछ भनेर राष्ट्र ब्याङ्कसँग पनि हाम्रो एउटा अनुरोध छ। त्यसै गरी सम्पत्ति शुद्धिकरण निवारण ऐन तथा न्यायावलीले घर जग्गा व्यवसाय गर्ने उद्देश्य राखेका कम्पनीहरूलाई सूचक संस्था भनी किटान गरेको सन्दर्भमा घर जग्गा व्यवसाय गर्ने जुनसुकै रियल इस्टेट कम्पनीले महासङ्घको सिफारिस प्राप्त गर्नुपर्ने कानुनी व्यवस्था गरी यसलाई सरोकारवालाहरूको प्रतिनिधिमूलक संस्थाको रूपमा कानुनी मान्यता दिनुपर्ने हाम्रो माग छ। यो चाहिँ अब धेरै व्यवसायहरू जस्तै होटल व्यवसायदेखि लिएर अरू व्यवसायहरूमा चाहिँ एउटा सङ्घ संस्थाहरूको सिफारिस, होटलै नयाँ खोल्नु पर्यो भने के गर्नु पर्यो भने पनि चाहिन्छ। हाम्रो यत्रो ठुलो संस्था, हाम्रो चाहिँ एउटा आर्थिक स्थितिले एउटा चाहिँ देशमा चाहिँ राजस्वै उठाउनु पर्ने उसमा चाहिँ हाम्रो यत्रो ठुलो संस्थाले हामीले चाहिँ हाम्रा घर जग्गा कारोबारी हुन्, हाम्रा घर जग्गा कारोबारीलाई चाहिँ हामीले सिफारिस दिने र हामीले यकिन गर्ने गर्दाखेरि चाहिँ यो अहिले अनियमितता भइराखेको, जहाँ जसले जे पाए त्यही गरेको पनि यो चाहिँ कन्ट्रोल हुन्छ, यसलाई चाहिँ नियन्त्रणमा आउन सक्छ भनेर हामीले कमसेकम घर जग्गा व्यवसायी महासङ्घको हाम्रो चाहिँ सिफारिस पनि आओस् र विभिन्न ठाउँमा हाम्रा चाहिँ सम्बन्धित मन्त्रालय सम्बन्धित निकायमा महासङ्घलाई चिनाइयोस् भनेर हामीले एउटा माग गरिएको छ। त्यस्तै अहिले जुन अध्यादेश आयो, सहरी नीति आयो, यसलाई हामीले चाहिँ स्वीकार गर्नै पर्छ। किनभने एउटा देशमा हामीले नयाँ सहर बनाउँछौँ, एउटा नयाँ चाहिँ परिकल्पना गरिरहेका छौँ, तर यो हदबन्दीले गर्दाखेरि धेरै गाह्रो भएको थियो। जुन चाहिँ 2021 सालतिर ल्याएको हदबन्दी, चाहिँ राजाको पालामा ल्याएको हदबन्दी, जुन बेला चाहिँ किसानहरूले खेती गर्ने पहाडतिर 25 रोपनी के अरे पहाडमा 25 रोपनी गर्ने, त्यसपछि तराईमा चाहिँ 10-11 बिघा गर्ने भनेको त्यतिखेर राँगा गोरु हलो जोतेर चाहिँ खेती गर्नुपर्ने हुन्थ्यो। त्यो खेती गर्नको लागि छुट्याइएको हदबन्दीलाई अहिलेसम्म कायम निरन्तरता गरेको र हामी ठुला सहरहरू बनाउँछौँ भन्दै गर्दाखेरि त्यो हाम्रो हदबन्दीले गर्दा रोकिरहेको हुनाले अहिले केही सुधारहरू आएको हुनाले यो सरकारप्रति हामी धेरै आभारी छौँ। तर यसै कुरालाई यो चाहिँ खालि नितान्त भूमाफियाहरूलाई ल्याएको भनेर चाहिँ विभिन्न मिडियाहरूमा आएको हुनाले भूमाफिया भनेको कसलाई भन्छन् भन्ने पनि म चाहिँ पत्रकार साथीहरूलाई म एउटा चाहिँ प्रश्न गर्न चाहन्छु। भूमाफिया भनेको सरकारी जग्गा चाहिँ व्यक्तिको जग्गा किर्ते गरेर विभिन्न प्रचण्ड एकदम चाहिँ प्रपोकाण्ड अपनाएर अनेक मान्छेहरूसँग साँठगाँठ गरेर अर्काको स्वामित्वको जग्गा आफ्नो नाममा ल्याउने भूमाफिया हुन्छ। हामी भनेको आफ्नो पैसा आफ्नो सम्पत्ति ब्याङ्कमा राखेर घर गहनादेखि बेचेर सबै साथीभाइसँग ऋण लिएर लगानी गरेर यो देश बनाउँछौँ भनेर हिँड्ने हामी व्यवसायी हौँ, हामी भूमाफिया होइन। यो चाहिँ बाहिर मिडिया आउँदै चाहिँ आइरहेको छ। यसलाई यो भूमाफिया भनेको के हो भनेर प्रश्न गराइदिनु हुन पनि म पत्रकार साथीहरूलाई अनुरोध गर्दछु। अन्त्यमा मुलुकको व्यवस्थित सहरी तथा बस्ती विकाससँग सम्बन्धित माथि उल्लेखित विषयहरूमा यहाँहरूले प्रतिष्ठित सञ्चार माध्यम मार्फत सम्प्रेषण गरिदिनु हुनेछ भन्ने अपेक्षाका साथ यहाँहरूलाई आमन्त्रण गरेका छौँ। यहाँहरूको सकारात्मक सहयोगले नेपालको जग्गा तथा आवास विकासको क्षेत्रमा सुधार भई देशको अर्थतन्त्र सुदृढ बनाउन थप योगदान पुग्ने अपेक्षाका साथ हामी यहाँहरूलाई यहाँ आज बोलाएका हौँ। यति भन्दै मेरा सान्दर्भिक कुराहरू राखेँ र यसलाई चाहिँ समाजमा देशमा सबै ठाउँ पुर्याउनको लागि पत्रकार साथीहरूको अहम भूमिका हुन्छ। यसलाई चाहिँ मध्यनजर गरेर हामीले भनेका कुराहरू सान्दर्भिक छन् भने त्यही किसिमले चाहिँ जनताहरूसँग पुर्याइदिनु हुन अनुरोध गर्दै निजी क्षेत्रलाई केही राहत हुने खालका चाहिँ अध्यादेशबाट आएका नीतिहरू, यी नीतिहरूलाई चाहिँ सरल तथा सहज तरिकाले भोलि फेरि झन्झट फस्नु पहिलेको जस्तो चाहिँ झन्झट नभइकन सहज तरिकाले यसलाई कार्यान्वयन पक्षमा पनि आउनेछ र हामी त्यो कार्यान्वयन पक्षलाई सहज बनाउनको लागि सरकारसँग पनि अनुरोध गर्दै मैले यो विगत धेरै वर्षौँ लागिनँ, यो लगभग 2-3 महिनाको कुरा हेर्दाखेरि जस्तै मङ्सिरको बेलामा हाम्रो लगभग 33,000 लिखतहरू पारित भएका थिए देशभरिमा। पुसमा हाम्रो चाहिँ 47,000 लिखत पास भयो र पुसमा सर्वाधिक मात्रामा यो 2 वर्षकै सर्वाधिक मात्रामा राजस्व पनि उठ्या छ, लगभग 4 अरब 25 करोड रुपियाँ हाम्रो घर जग्गा व्यवसायबाट मात्रै उठ्या छ। र यो हिसाबले घर जग्गा चाहिँ एकदम ढुक्कले चाहिँ लगानी गर्नुपर्छ भन्ने खालको चाहिँ जनमानसमा परेको पनि देखिन्छ। किनभने सेयर बजारमा चाहिँ घर जग्गा पछि सेयर बजारतिर लगानी थियो, तर सेयर बजारले चाहिँ मान्छेलाई चैन दिँदो रहन्छ। एकैछिनमा एक घन्टामा सेयर बजार कहाँ बढ्छ फेरि कहाँ घट्छ, मान्छेहरूकै प्रेसर बढाइदिने खालको यो सेयर बजारको स्थिति भएको हुनाले अब वास्तवमा चाहिँ घर जग्गा नै कारोबारमा लगानी गऱ्यो भने ढिलो चाँडो भए पनि यहाँबाट चाहिँ हाम्रो लगानी घट्दैन अथवा चाहिँ केही न केही जोडेर आउँछ भन्ने खालको जनमानसमा परेको हुनाले मैले मेरो भनाइ होइन, यो चाहिँ 2-3 महिनाको हामीले चाहिँ हेर्दाखेरि मङ्सिरमा पुसमा हेर्दाखेरि त्यो देखिरहेको छ। त्यसैले अब घर जग्गा कारोबार बढेर जानेछ र बढ्नको लागि अब अलिकति सरकारी पक्ष र चाहिँ ब्याङ्किङ क्षेत्र राष्ट्र ब्याङ्कले अलिकति थोरै लचिलो थोरै मात्रै गरिदियो भनेदेखि यो चाहिँ एकदम राम्ररी बढेर जानेछ, फर्किँदै आइरहेछ।
बिस्तारै लयमा फर्किँदैछ।
अब योभन्दा ठुलो सङ्केत त मैले के भन्नु होइन। र अब त्यसपछि अरू के छ भने हाम्रो सातै प्रदेशबाट हामीलाई चाहिँ निजी क्षेत्रलाई आह्वान गरेर अब तपाईँहरूसँग मिलेर हामीले चाहिँ यो नयाँ सहरहरूको निर्माण गर्नु पर्यो भनेर हामीलाई निम्ता आइरहेको छ। जस्तै अस्ति भर्खर पनि हामीले 6-7 दिन अगाडि चाहिँ हेटौँडामा, 3 नम्बर प्रदेशकै राजधानी हेटौँडामा कार्यक्रम गऱ्यौँ। त्यहाँ पनि हामीलाई स्थानीय तहबाट र चाहिँ स्थानीय निकायका चाहिँ पदाधिकारीबाट निम्ता आएर यहाँ आएर चाहिँ हाम्रो हेटौँडामा अपार्टमेन्ट हाउसिङको अवधारणा चाहिँ का साथ यहाँ चाहिँ काम सुरु गर्नु पर्यो भनेर बोलाउनु भएको थियो। त्यहाँ धेरै राम्रो कुराहरू भएको छ, त्यो पत्र पत्रिकामा पनि आएकै छ। त्यस्तै अब 1 नम्बर प्रदेशमा पनि हाम्रो चाहिँ कुराकानी भइरहेको छ। हामीलाई चाहिँ निजी क्षेत्रलाई बोलाएर यो चाहिँ नयाँ सहर सिटी डेभलप गर्नु पर्यो भनेर आइरहेको छ। यो कारणले पनि के हो भने अब चाहिँ अब निजी क्षेत्रलाई लिएर काम नगरिकन नहुने रहेछ भन्ने खालको अवधारणा पनि आएको छ। यो त खरबौँ लगानी छ यसमा। अब यो ठ्याक्कै यकिन गरेर यति भन्न त सकिँदैन, यकिन चाहियो भने म निकालौँला, तर यो खरबौँ लगानी छ। एउटै कम्पनी एउटै व्यक्तिहरूको त धेरै धेरै लगानी छ भने यता अपार्टमेन्ट हाउसिङहरू ल्यान्ड चाहिँ खरिद गरेर गरेको धेरै नै लगानी छ। यो त अब राष्ट्र ब्याङ्क भनौँ न, ब्याङ्कहरूमा डाटा बुझ्यो भनेदेखि को कतिको चाहिँ ऋण छ कति के छ भन्ने बित्तिकै बुझिहालिन्छ।